मलाई त आधी बाटोमै बहिनीले झारिहाल्यो नि स्कुटीदेखि हैन। देख्न सक्नुहुन्छ ब्युटिफुल है। हेलो गरिदेऊ छिटो। लिच सकेको सूचना गर्दछु। Hello everyone, welcome back to my channel. This is Miss Sajna, this is my channel. अनि आज पनि मेरो next day and next video start भइसकेको छ है। सधैँ चाहिँ बिहान पखदेखि भन्दा पनि आज त 9 बजिसक्यो हो। आज बिहान कस्तो धेरै ठुलो पानी परेको होइन, म त सुतेँ, कस्तो बिउजेको, कस्तो ठुलो पानी परिदिरहेको रहेछ। मैले जेता होला भनेर सुतेको होइन, 8 बजी मात्रै उठेँ हो। उठ्दा त खाना सब्जी सब रेडी पाकिसकेको रहेछ। अब बहिनी र नानी चाहिँ खाना खाएर पनि गइसक्यो है। म चाहिँ यहाँ के गर्दैछु भनेदेखि मेरो यहाँ कामहरू छ थोरै बहुत होइन, मेरो हल्का स्मल बिजनेस छ नि त यहाँ क्रोसेटको। अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ मेरो अर्डर अस्ति अस्ति धेरै उहिले आएको, साथीले अर्डर गरेको थियो, छैन उहाँको अर्डर यहाँ सक्दिहाल्नु पर्ने। यता त्यता के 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 कामले अल्झेको अल्झेकै, कहिले धागो हुँदैन, कहिले के आइलाग्छ। अनि त्यही भएर एक महिना जति भइसक्यो होला झन्डैले, अनि सक्दिहाल्नु पर्ने। गाह्रो पो छ त मलाई हो। देखाइदिन्छु ल साथीहरू, मेरो चाहिँ यता छ है, मेरो बिजनेस स्मल बिजनेस चाहिँ यता हो। यो ब्याग अनि यता पनि छ, उसले दुईवटा अर्डर गरेको थियो नि त यो बोवाला। अनि यहाँ अर्को एउटा, यहाँ एउटा म बो हाल्दैछु यसको होइन, सकेर दिइहाल्नु पर्नेछ। कति शरमको बात हो नि त होइन, लाज लाग्दो। एक महिना भइसक्यो उसले अर्डर गरेको। यता त्यता के गर्दा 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 टाइम नमिलेर चाहिँ होइन, यत्तिकै के गर्दा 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 लेट भएको कारण है आज चाहिँ म फाइनली यो सक्दैछु। म यसको बो हालिदिइहाल्नु पर्नेछ अनि त्यस पछाडि उसलाई दिइहाल्नु पर्नेछ हो। तपाईँहरूलाई पनि मन पर्यो भने चाहिँ अर्डर गर्नु होला। देख्नुभयो नि होइन गाइज, मन पर्यो भने चाहिँ अर्डर गर्नु होला। नाइस क्युटी बो होइन, ट्याक्कसँग ट्याक्कसँग यो ब्याग हुन्छ। यो ब्यागमा चाहिँ ठ्याक्क यहाँ बो बस्छ। यो एकछिन म बुनी हेत्तेरिका म हालिसक्छु अनि देखाउँछु ल साथीहरू। यसरी त नहुने रहेछ। मैं तो किसी की हो के कोई मैं कहानी, पूरी कहानी है क्या किसे है पता। साथीहरू है, म त फेरि गरिदिन्छु पो त जे पनि काम त यतिकै चाहिँ हुनपर्छ है, हल्का रूपमा। सपना बोकी कस्तो बिहान त कस्तो ठुलो घाम लागेको कि फेरि, तर अहिले त यस्तो चर्को घाम लागिरहेको छ। सबैतिर यस्तै हुन्छ कि यो हाम्रै मात्रै इलामको मात्रै मौसम यस्तो हो कि? नुहाउनु पनि पर्नेछ, ढिलो भइसक्यो मलाई काममा जान। नाइस है नाइस। यो सबै अब झिङ्गा यति झिङ्गा आउँछ, यो जति नै जे नै रुम सफाइ राख्दा पनि रिस उठेर म त आउँछ हौ। के भन्न आँटेको थिएँ, ए यो ब्यागहरू चाहिँ मैले कसैको हेरेर बुनेको होइन, मेरो आफ्नै डिजाइन हो नि फेरि साथीहरू। अरू अरू पनि छ नि है, मेरो इन्स्टा अकाउन्ट छ, टिकटक अकाउन्ट छ, हजुरहरूले मलाई त्यहाँ फलो गरेर हेर्न सक्नुहुन्छ अरू ब्यागहरू के कस्तो भनेर चाहिँ है। मेरो आफ्नै डिजाइनहरू त्यहाँ पनि समावेश भएको छ, मेरो आफ्नै डिजाइनहरू समावेश गरिएको छ है।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो मन मेरो पनि। ओके गाइस, एकैछिन ल। फाइनली मैले चाहिँ बो हालिसकेको छु है। म देखाउन जाँदैछु अब मेरो ब्याग। देख्न सक्नुहुन्छ, ब्युटिफुल है। ला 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 ला। यो चाहिँ कस्तो हो भने यहाँ छेउमा मैले यही कलरको हालेको छु होइन, अनि अलिक सानो बो देखिराखेको छ क्यामेरामा। यो चाहिँ मैले वाइट, टोटल्ली वाइट हालेको छु। अनि यो दुइटै एउटै मान्छेको अर्डर भएको कारणले चाहिँ मैले थोरै डिफ्रेन्ट, सेम कलर हो, थोरै डिफ्रेन्ट मात्रै गरेको है। मेबी मनपर्छ होला। कस्तो लाग्यो त, कस्तो लाग्यो? दामी हुन्छ है फेरि। हामी आज खुसी छु म। ओके गाइज, फाइनली डन, मैले सकेँ है। अर्को पनि छ हौ, गाह्रो छ, यहाँ राखिरहेको छु। यति तिनवटा एउटै मान्छेको अर्डर हो है, मेरो साथीको। मेरो साथीले चाहिँ उसको वाइफको लागि अर्डर गरेको हो यो चाहिँ है। तिम्रो जस्तो माया यो होइन। अनि यो धागोले कस्तो यो हुन्छ मान्छेलाई। अनि यो तिनवटा टिङ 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 ready, 1 2 3। Okay guys, finally सकेँ मैले मेरो काम। अब खाना खान्छु, ढिलो भइसक्यो मलाई, कति बेला नुहाउनु पनि पर्नेछ हो। ती सामान झ्याउ हुन्छ नि फेरि यो धागो यति टुक्रा टुक्री, यस्तो धागो त कति बाँकी रहन्छ बाँकी रहन्छ हौ। एउटा बुन्यो फेरि अलिकति बाँकी रहन्छ, अर्को बुन्यो थोरै बाँकी रहन्छ। गोली हान्नु। हाम्रो भाइको बन्दुक, क्युटवाला बन्दुक रहेछ, पेस्तोल पेस्तोल। ल साथीहरू, धेरै हल्ला भयो, मुख पनि धोएको पो छुइनँ त साथीहरू। तपाईँहरूलाई एउटा जानकारी गराउनु पर्दा चाहिँ मुख धोएको छुइनँ मैले। छ्या, एकछिन धागोको यस्तो गरेको एलर्जी भइहाल्छ, नाक चिलाउन थालिहाल्छ है साथीहरू। गाह्रो छ नि अब, हल्का हल्का काम गर्नै पर्यो है। ओके गाइज, म चाहिँ अफिस आएको थिएँ होइन, अफिस आयो अनि यिनीहरू आज फ्राइडे हो नि त, अनि यसको पनि छुट्टी भएछ। अनि यता घुम्न आएको छ यसो फ्रेस हावा खानलाई यो है। किन एकछिन तल हाङयुङहरूकोतिर पनि जाने, हाङयुङहरू भनेको को हो चिन्नुहुन्न होला फेरि। अनि हाम्रो नानाहरूकोतिर पनि एकछिनमा टाइम भयो भने जाने। अनि यहाँ नानीलाई लगिदिएको यति चक्लेट यी पक्र, ल पक्र न, बोल न, ब्लग पो छ
हाई गाइस, हामी चाहिँ यहाँ हाई गर न भाइ। कस्तो मिठो खालको रहेछ यो त, तर
हो र।
अर्को रातै मिठो हुन्छ हौ। एकछिनपछि भेट्नुपर्छ, म खाएर बोल्छु ल।
ओके गाइज, हाम्रो एक प्याकेट लेज सकेको सूचना गर्दछु। हाम्रो लेज सकेको सूचना गर्दछु, एक प्याकेट है। छम छमी नाच्दैछ नि हौ कुन्चे कुन्चेहरू चियाबारीमा है। छम छम नाचिदिन्छु कम्बर हल्लाइ हल्लाइ यसुको यो गीतैमा। ओ कता हिँडेको कसलाई खोजेको। हामी चाहिँ यहाँदेखि छिर्दिएको खतरा नि, म त यस्तो उभिरहेको छु। यहाँ माथि हामी एकैछिन यसो रेस्ट गरौँ भनेर आएको है। अब एकैछिन हामी रेस्ट गर्नुपर्ने हुन्छ, यहाँ चिसो हावा खानुपर्ने हुन्छ। हाम्रो इलाम बजारको अब्बै रेलको धुवा जतिकै उडाइरहेको छ त भाइहरूले त, के हो यस्तो, बाफ्रे बाफ्रे बाफ्रे। रिता पनि यता लपडाँडातिर छु भन्ने कुरा चाहिँ गर्दै थियो है, कतातिर छ हो, आएछ भने यतै आउँछ होला, तर उता स्कुटीमा होला नि। भाइ त्यहाँ उप्ला, म दामी तेरो भिडियो बनाइदिन्छु ल। म र भाइ चाहिँ यहाँ फोटो खिच्दैछौँ। भाइ चाहिँ पोजमा उभिरहेको छ भनेको वास्तै गर्दैन। Why ignoring me? किन इग्नोर गरेको मलाई?
फोटो खिच्नु नि भिडियोबाट नै।
ल खिचे त। अरू अरू अर्को पोज।
अर्को
ए मुख चाहिँ गर्नु। ल हामी चाहिँ हाम्रो चियाबारीमा है। कालु, ऐ कालु, यहाँ कालु हरियो भइरहेछ हाम्रो चियाबारी चाहिँ, हरियाली छाइरहेछ हाम्रो चियाबारीमा चाहिँ है। ल हाम्रो इलाममा एकदम चिसो हावा नि आइरहेको छ। एकछिन यहाँ बस्ने ठाउँ पो छैन, बस्ने ठाउँ भए कस्तो मजाले म बस्थेँ होला, यहाँ बस्ने ठाउँै पो छैन त हौ। ल साथीहरू हामी चाहिँ अलिअलि भिडियो बनायौँ, त्यस्तो राम्रो त होइन, यत्तिकै यसो प्र्याक्टिस थिएन नि त हावामा, यसो रमाइलो गर्दै टिकटक सिकटक बनायौँ होइन हामी तिनजना। अब हामी जाँदैछौँ पर दिदीहरूको रुममा जाने होइन, दिदीहरूसँग यसो रमाइलो गर्नु पर्यो, गफ गाफ गर्नु पर्यो भनेर चाहिँ हामी जाँदैछौँ है। नयाँ चप्पल चिप्ल्यो, ओइ म त मेरो पेन्टलाई नै झन् उयो गरेँ नि। कुन पोच हो रे भाइ हो?
ल्याची कति मैला
यसले यति छि भन्यो भाइले, अनि यो यति धेरै मैला हो लु भन त, जुन तरिकाले तैँले भनिस्।
ऊ यो
ला यहाँ चाहिँ रहेछ नि त, अहिले नै मैले टेकेको क्या, आफैले टेकेको।
छी कति
कस्तो तरिकाले यसले मलाई छि भनेको।
बेलफार भएछ नि।
हो तेरो बेस्ट फ्रेन्ड म हो।
तपाईँ
यो किन चाहिँ होइन कान्छी आन्टी चाहिँ तेरो बेस्ट फ्रेन्ड किन होइन?
अलिकति बेस्ट फ्रेन्ड
अनि सबै कुरा कान्छी आन्टीले नै स्कुल पुऱ्याउने, ल्याउने, लुगा धोइदिने त सबै कान्छी आन्टीले गर्छ, किन कान्छी आन्टी तर बेस्ट फ्रेन्ड होइन? ल
भन्नु
भन।
किनकि मलाई कुट्छ नि त।
ए अँ त्यो तैँले फटा गर्दा त कुट्छ त आन्टीले।
अनि लुगा धुँदा चाहिँ किन लुगा फोहोर गर्दाखेरि चाहिँ किन कुट्नु?
किन लुगा फोहोर गर्नु त? लुगा फोहोर गर्नु नै चाहिँ किन? छिटो आइज न अनि चकचक नगरी।
अनि पानी छिटिन्छ अनि त्यसपछि के गर्नु?
पानी छिर्किन्छ त्यो पानी पानी
अनि यसरी पुछ्दाखेरि अनि मैले लाग्दैन।
अनि रुइहाल्नु पर्छ त्यो यस्तो भन्दै। रुँदैछ ला, किन रुको? ला सरम हुन्छ है। यहाँ हामी चाहिँ नानाहरूकोमा आइपुगेर पनि स्याउ खाँदैछौँ। हाँग्यो हेलो गरिदेऊ छिटो। हामी चाहिँ यहाँ नानाकोमा चिया पिउँदैछौँ। यहाँ पिउँदैछ चिया, कफी हौ, चिया होइन हौ, छ्या के साह्रो नि। यहाँ ऊ दुईजना केटाकेटीको यस्तो हुन्छ चकचक होइन हाँग्यो?
रमाइलो लागेको त्यहाँ बस्नु मजा आयो।
खै फेभरेट प्लेस होला नि त हाँग्योको त्यहाँ।
अन्त झर्छ है त्यो।
झर्छ है। बाई बाई। हामी चाहिँ लाग्यो है राइडर केटी 4 5 6 सँग। उनीहरू चाहिँ आउँदै गर्छ है। हल्का सुविधा जब हाम्रो रिताले हामीलाई एकदम सुविधामा राखिरहेछ हो। अहिले चाहिँ मलाई पुऱ्याइराखेर फेरि अर्को दुईजनालाई ल्याउन आउने खालको नियम बनाइकन नियमबद्धता रूपमा हामी चाहिँ यसले मलाई लगेर जाँदैछ। हामी चाहिँ जाँदैछौँ रुमतिर है। नहेर है। मलाई त आधी बाटोमै बुइनीले झारिहाल्यो नि स्कुटीदेखि होइन। ऊ त्यहाँ फेरि मलाई झारेर म चाहिँ हिँड्दै रुम जाँदै गर्नु अरे, अनि केटीहरूलाई लिएर आउने अरे रिताले चाहिँ होइन। अनि म चाहिँ हिँड्दै जाँदैछु साथीहरू। आजको दिन पनि यस्तै यस्तै रह्यो, रात साँझ नि पऱ्यो है। आजको दिन पनि यतिकै सकेको सूचना। ल साथीहरू, आजको ब्लग पनि म यहीँ इन गर्छु है। हाम्रो रात पनि परिसक्यो। अनि आजको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। अनि अहिलेसम्म हेरिदिनु भयो, thanks for watching till the end guys. Bye bye, take care, good night.